काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एक अर्कालाई सकाउने खेलमा लागेका छन्। मेयर बालेनको बेला बेलामा आउने फेसबुक स्ट्याटस र ओलीले दिने अभिव्यक्ति एक अर्कालाई लक्षित हुने गरेको छ। राजनीतिका चतुर खेलाडी ओलीले चाल्ने हरेक गोटीहरूलाई महत्त्वपूर्ण मानिन्छ। आफ्नो बोलीले पार्ने दीर्घकालीन प्रभाव र त्यसको महत्त्व बुझेर मात्र अभिव्यक्ति दिने स्वभावका ओली अहिले बालेनप्रति निर्मम हुन थालेका छन्। उनले मेयर बालेनलाई लक्षित गर्दै सुकुम्बासीका लागि डोजर चलाउनु राम्रो नभएको टिप्पणी गरेका छन्। सुकुम्बासीको छाप्रो भत्काउन डोजर नलगाउन भन्दै उनले व्यवस्थापन गर्न सुझाव दिएका छन्।
सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्काला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्। गरिबकै विरुद्ध, गरिब बस्तीकै विरुद्ध एउटा गरिबकै छोराछोरीलाई डोजरका टाउकामा बसेर भत्काउने काम, गरिबकै बस्ती भत्काउन, छाप्रै भत्काउन नलगाउनुहोस्, व्यवस्थापन गर्नुहोस्।
थापाथलीको सुकुम्बासी बस्तीमा महानगरको डोजर पसेपछि यस्तै प्रतिक्रिया दिएका ओली फेरि त्यही कुरा दोहोर्याउँदै आएका छन्। बालेनलाई प्रहार गर्दै क्रमशः सक्ने र जनमत आफ्नो पोल्टामा पार्ने मेसोमा ओली लागेको गाईगुई हुन थालेको छ। यतिबेला ओली मिसन 84 को नारा लगाउँदै विभिन्न कार्यक्रम तथा सभा सम्मेलनमा अभिव्यक्ति दिने गरेका छन्। 2084 सालको चुनावमा बहुमत ल्याएर एमालेको एकल सरकार बनाउने उद्देश्य बोकेर ओली हिँडेका छन्। आगामी चुनावसम्ममा बालेनले पार्टी खोल्ने हल्ला चलिरहेका बेला आम मानिसको ध्यान भड्काउन ओलीले यसो गरेको हुन सक्ने विश्लेषण भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी बनाएर सभापति रवि लामिछानेलाई सक्नमा समेत उनले विशेष चाल चलेको विश्लेषण नभएका होइनन्। सरकारमा सहभागी रहेकै बेला रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि उनको पार्टीको अस्तित्व मेटिने अवस्थामा पुगेको छ। बालेनलाई पनि यसैगरी अस्तित्वविहीन बनाउनका लागि बालकोटमा बसेर ओलीले रणनीति बुनेका छन्। नयाँ शक्तिलाई परास्त पारेर जनमत आफ्नो पोल्टामा पार्ने योजना अनुसार नै ओलीले यस्ता अभिव्यक्ति दिने गरेको विश्लेषकहरूको भनाइ छ।
बालेनले गरेको कार्य सम्पादनलाई जनताले धेरै राम्रो तरिकाले लिइरहेका छन्, सकारात्मक तरिकाले लिएका छन्। त्यस अवस्थामा उसको पपुलारिटी अझै बढ्दै जान्छ कि यस्ता स्वतन्त्रहरू, चाहे त्यो हमालजी होला या हाम्रो धरानका मेयर साहब होला, उहाँहरूको क्रियाकलाप शक्ति ह्रास नगरिकन त उहाँहरूको म्यान्डेट चाहिँ घट्दै गएको अवस्था छ। त्यसै कारणले उहाँ नेकपा एमाले अहिले महानगरपालिकामा एउटा सिट पनि ल्याएन है। त्यसै कारण यस्ता कुराहरूमा सायद यस्तालाई हिट नगरिकन आफ्नो जनमत त अलिकति एकातिर मोडिँदैछ भन्ने कुरालाई उहाँले आङ्कन गरेरै यस्ता अभिव्यक्ति ल्याउँदाखेरि।
काठमाडौँका मेयर बालेन शाह पनि सजिलै डगमगाउने स्वभावका छैनन्। सार्वजनिक कार्यक्रममा बोलेर आरोप प्रत्यारोपमा खासै समय नखर्चिने उनी फेसबुक स्ट्याटसमै भए पनि नेताहरूलाई गाली गर्न पछि पर्दैनन्। गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा सर्वोच्चले तत्कालीन सरकारको निर्णय प्रावधान अनुकूल नदेखिएको भन्दै खारेज गरिदिएपछि बालेनले ओली लक्षित स्ट्याटस लेखेका छन्। तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनुपर्छ भन्दै ओलीलाई लक्षित गरेर उनले स्ट्याटस लेखेका छन्। निर्वाचन जिते लगत्तै ओली निवासमा भेट्न गएका बालेन ओलीसँग राम्रो सम्बन्ध बन्ला भन्ने धेरैले आकलन गरेको कुरा हो। तर अहिले दुवैजना एक अर्का विरुद्ध आगो ओकल्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।